दर्शकबिन, भूपेन्द्रले भने गाडी चलाउन लाग्दा अन्तिममा दुर्घटना भएको छ। भूपेन्द्रको गाडीले कसलाई ठक्कर दियो त? अब के हुन्छ त? भुन्टीलाई टोकले लगेर गइहाल्छन् कि त? आउनुहोस्, सबै जानकारी दिनेछौँ। त्यसैले भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। दर्शकबिन, तपाईँ यो भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ तल कमेन्ट बक्समा आफ्नो ठाउँको गाउँको नाम लेख्न नबिर्सिनुहोला। दर्शकबिन, अघिल्लो भागमा हेरेअनुसार भने भूपेन्द्रले गरेको व्यवहार भुन्टीमाथि भने टोकलेले थाहा पाउँछन्। दर्शकबिन, टोकलेले भने आफ्नो बहिनीमाथि त्यस्तो व्यवहार गरेको देख्दा उनी निकै दुखित छन्। दर्शकबिन, टोकलेले भने अब भुन्टीलाई लगेर जान्छु भनेपछि यता भने सबैले रोक्न थालेका छन्। दर्शकबिन, भूपेन्द्रले अर्थात् भूपेन्द्रका दाइले पनि भुन्टीलाई नलग्न आग्रह गरे र दर्शकबिन, भूपेन्द्रका बुबाले पनि नलग्न आग्रह गरे। यता भूपेन्द्रका बुबा र उनको मम्मीको भने नराम्रो भइरहेको छ। उनीहरू एकअर्काबीच खुसी छैनन्। दर्शकबिन, यता भने भूपेन्द्रका दाइले पनि भुन्टीलाई अब तैँले केही गर्न पाउने छैनस् जबसम्म सत्य तथ्य कुरा पत्ता लाग्ने छैन, बोल्न मन लागे राम्रोसँग बोल्नु नत्र नबोल्नु भनेर भूमिकालाई अनि भीमलाई भने सम्झाउन थालेका हुन्छन्। अन्तिममा भने भुन्टीलाई टोकलेले भने आमालाई भेट्न लगेको बेला भूपेन्द्रले रोक्छन्, तर भूपेन्द्रका दाइले भने भूपेन्द्र तँ पनि जा, उनीहरूसँगै सासूसँग भेटेर आइज भनेर भनेपछि भूपेन्द्र पनि जान्छन्। र दर्शकबिन, उनले भने गाडी बेसरी कुदाउन थालेपछि भुन्टीले भने के को लागि यत्रो कुदाउन लाग्नु भएको, कहीँ दुर्घटना होला भनेपछि ठ्याक्कै दर्शकबिन अलि पछि दुर्घटना भएको छ। अब भने भूपेन्द्र जेल पनि।